भनेर। तर मामासँग के मेसेन्जरमै भइहाल्छ होइन च्याट। सो गाइज, अहिले चाहिँ हामी चट्ट महीसही खाएर यहाँबाट यसो चल्पै सल्पै खाएर।
Are you ready?
So welcome back my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आए तपाईँहरू पनि सन्चै र आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै र आरामै छु। अनि सो अहिले चाहिँ यता माथि गाविसतिर आइरहेको छु होइन। अनि सो देख्न सक्नुहुन्छ हजुरहरूले यहाँको नजारा चाहिँ एकदम दामी देखिरहेछ। अनि सो अघि कति 11-12 बजीतिर अहिले भर्खर माथि आइपुगेको है। अनि सो हामी आएको, हामी प्रवीण दाई यसो हाई हेलो गरिदिनु त, असिम सर केही भनिदेऊ त नि।
हेलो हेलो हेलो, के भन्नु अब, गलिएको छ है अलि हल्ला हल्ला।
प्रवीण दाई।
म नि त्यस्तै छु, हिजो बसार लागेको छ होइन एकदम। हजुर 3
अनि यसो आली हाल्दा हाल्दा गलिएको छ हामी चाहिँ।
हजुर
अनि अब यसो काम गरेपछि अनि माथि यसो जिउलाई पनि फ्रेस गराउन अनि माइन्ड पनि फ्रेस गराउन हामी जस मही खान आइरहेको छौँ। अनि सो त्यही हो। अनि हेर्नुहोस् एकदम दामी छ। यहाँ चाहिँ धान सुकाइराख्नु भएको रहेछ। अनि यो चाहिँ यसलाई ढुङ्ग्री भन्छ है। फुल त दामी देखिरहेछ त यार।
भइहाल्यो।
सो गाइज, अहिले चाहिँ हामी चट्ट महीसही खाएर यहाँबाट यसो चल्पै सल्पै खाएर उठिसक्यौँ। अनि जस हामी यहाँ तिनजना छौँ होइन। तिनजना चढ्नु चाहिँ नहुने हो बाइकमा नियम अनुसार होइन। तर के गर्नु, हामी बाइक नभएर चढेर हिँडिन्छ।
बाइक नभएर
यता त मकै त कतिलो भइसकेछ त यार। मकै सकै कतिलो भइसकेछ।
समेट्ने
हाम्रोतिर चाहिँ सानो स्कुल रहेछ।
त्यसको यहाँ छ।
तानेन हौ यार,
यहाँ यत्रो मौसीमा हाल्दा अनि
चिप्लो नि त जग्गा जग्गा चिप्लेर नतानेको अवस्था गाइज।
त्यही पनि गियरमा लाएर तान्छ, एकमा त तानिहाल्छ। तानेन। रुखको
ल है त देख्न सक्नुहुन्छ
यताबाट
त्यसमाथि गाविसमा पनि एकदम राम्रो ठाउँहरू छ है, एकदम राम्रो छ यहाँको। ब्ल्याक एन्ड व्हाइट होइन, यो बेम्बो कटेज होला।
ब्याम्बो
बेम्बो कटेज अहिले चाहिँ राम्रो बनाइरहेको छ यहाँको बेम्बो कटेज पनि होइन। यता यता यसो ठाउँहरू थपेर एकदम झकास भइसकेको छ। यताबाट झर्नु
बाटो यही हो।
यही हो थपेको होइन, एकदम राम्रो दामी बनाएको रहेछ हौ यहाँ।
हावा छ यो के यस्तो राम्रो ठाउँ हो।
जस नाइस देखिरहेछ।
Nice to meet you sir.
Nice to meet you.
हिजो त पानी त
So guys, अहिले चाहिँ म घर आइसकेँ। अनि घर आएर चट्टसँगले बसिरहेको छु। अनि हाम्रो चाहिँ देख्न सक्नुहुन्छ यहाँ मकै सुकाइरहेछ है। अनि आज चाहिँ हल्का एकदम घाम लागिरहेछ, मौसम पनि जस क्लियर छ है। आज त एकदम मौसम पनि राम्रो भइरहेछ। हिजो अस्ति चाहिँ त्यो सबै पानी आउने जस्तो भएर अझ गोल खेल्न जाने बेलामा पानी आयो भने त यति रिस उठ्छ नि, यति रिस उठ्छ नि, साह्रै रिस उठ्छ। अनि हाम्रोमा यहाँ देख्न सक्नुहुन्छ हाम्रो घर अगाडि चाहिँ मासु पसल छ। अनि त्यहाँदेखि अब के गर्नु, मासु पसल भए पनि होइन, यस मासु पसल नजिक भएपछि सुँगुरको मासु चाहिँ एकदम राम्रो खाना मजाले पाइन्छ है। अनि देख्न सक्नुहुन्छ घाम टिलिक्कै लागेर। अनि यो चाहिँ मेरो मामा घर, अनि यो चाहिँ मेरो घर। यस अनि सो गाइज, हजुर पनि हेरेर आरामै सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु। अनि माथि गएर पनि आइसक्यो। अनि हाम्रो माइजू पनि यता हुनुहुन्छ, हाम्रो मामा पनि यता हुनुहुन्छ। मामा के सन्चै हुनुहुन्छ?
हेलो भन्दै हुनुहुन्छ हाम्रो मामाले चाहिँ। अनि यहाँ हाम्रो मामालामा चाहिँ जस मकै खोसाल्ने काम कुरो हुँदैछ, मकै खोसाल्ने
जहिले एकै ठाउँको सिन देखाएर झल्मलाउने चल्छ त अनि
चलिहाल्छ नि हो। अनि अहिले चल्नुपर्ने भन्ने के छ र हौ? के को लागि हो माइजू यो चाहिँ? खोस्टाले पान्छन् र? ए मकै खुसालेर सबै राखिसक्नु भएछ मामाहरूले चाहिँ माथि।
देखाउ न उता, उहाँ पनि देखाउ न, उता यो झुन्डाको मकैहरू सब, अर्जुन उहाँ झुन्डाको मकैहरू सबै देखाउ न।
अनि हाम्रो मामा चाहिँ यहाँ हुनुहुन्छ। खै कहाँ झुन्डाको?
उहाँलाई उहाँ सिक्काभरि हेर त,
आमामामा।
आमा यहाँ चाहिँ खोस्टा मात्रै रहेछ, यहाँ चाहिँ सर्लक्कै ल
यस्तो यस्तो देखाउ न, यहाँ हेर त।
झिलिमिली घर त। ए लु
उहाँलाई उता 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 हेर।
पहेँलै छ यता त ल। कता? ए लु घरभरि यता। ए वरिपरि मकै नै मकै। अनि हाम्रो बहिनी चाहिँ यहाँ सुतिरहेको रहेछ मस्त। खोइ ठोली स्कुल गए? स्कुल गयो युनिसा चाहिँ? सो गाई चाहिँ अनि अहिले चाहिँ अब 3:30 भइसक्यो। अब अहिले चाहिँ गोल खेल्न जाने बेला भइरहेछ होइन। गोल खेल्न जाने बेलामा चाहिँ मौसम पानी पर्ला कि पर्ला कि जस्तो लागिरहेछ मलाई। फेरि पानी पर्यो भने गोल खेल्न जाने बेलामा पानी पर्यो भने ओभर रिस उठ्छ नि फेरि मलाई मात्रै कि त हजुरहरूलाई पनि रिस उठ्छ नि फेरि, लास्टै लाग्छ नि मलाई फेरि। म त घरमै खेल्दिउँ कि जस्तो लाग्छ क्या, कसम भनेको लास्ट रिस उठ्छ। अनि सो हाम्रो माइजूहरूले चाहिँ खोस्टा ओसार्दै हुनुहुन्छ। माइजू यसो हाई हेलो भनिदिनु न त केही,
भन्छु हाई हेलो
यसो मामालाई सम्झेर केही भनिदिनु, यसो मामालाई म्यासेज छोडिदिनु।
मामाले अहिले कोरोना खानुहुन्छ, भाइरल हुनै पर्यो।
भाइरल हुने पर्यो भनेर। तर मामासँग के मेसेन्जरमै भइहाल्छ होइन च्याट?
मेसेन्जरमा वाट्सएपमा अहिले त के छ नि, के छ नि फेरि
मेसेन्जर, वाट्सएप, भाइबर, इमो होइन, टिकटक जेबाट नि एसएमएस गर्नु मिल्यो होइन।
ओप्पो अनि कुनै के के पनि अर्को खै के पनि अहिले रहेछ त नि होइन, को भन्नु थियो मामाले अस्ति यो डाउनलोड गर त भन्नु गरेको त के रहेछ भनेको त उयो जस्तै रहेछ क्या वाट्सएप जस्तै।
के पोपो कुन के? ए वाट्सएप जस्तै? ए टेलिग्राम
होइन हौ अर्कै छ।
होला हौ, टेलिग्राम। अनि खोस्टा कहाँ राख्दै हुन्छ? भैँसीलाई दिँदै हुनुहुन्छ क्या? यो खसी हो माइजू? माइजूहरूको खसी यत्रो भइसकेको छ, कोही किन्ने भने आउनु है यसो। बेच्ने कि नबेच्ने माइजू?
बेच्दै पैसा आएपछि दाम आएपछि
त्यही त, यसो खसीहरू यो त्यत्रो छ, हेर्दैछ यता।
देखाइदेऊ मान्छेलाई चाहिएको छ भने आउँछन् किन्नलाई।
चाहिएको छ भने आइहाल्छन्।
मोटो मोटो
खसी पाएछ भने
उता माउ भैँसी पनि छ, त्यो पनि लाने भए आउँदा हुन्छ।
मान्छेलाई पनि के
अनि माइजूलाई त के के, अनि मामा फेरि मामा हुनुहुन्छ नि त नि,
होइन, बेचेर बा मासु खाने लान्छन् कि
माइजूलाई नि बेच्नु नि। ए
कुन ठाउँमा त खान्छ
ल माइजू त माथि भराङमा चढेर त्यहाँ माथि खोस्टा राख्नुहुन्छ माथि त्यहाँ। त्यो खोस्टाले के गर्नु अनि माइजू?
भैँसीलाई भन्छु क्या भोलि पर्सि
ए गरौँ, उतै गर्नु।
ए ल बाख्राले त चारो।
यो रुमको त खाएको छैन, उतो बाख्रा दिएको भएकै हो क्या।
ए घाँस त मजाले खाँदो रहेछ नि त यस्तोमा राखेर।
खान्छ त।
यो बाख्रा पाहाडकोहरू जस्तै हुन्छ कि माइजू? कटुसहरू नि खान्छ, कटुसहरू नि खान्छ लिएर दियो भने। यहाँ स्कुलबाट आइपुगेछ झट्टै बहिनी,
ब्लग बनाउँदै हुन्छ
यहाँ आइज बहिनी, यहाँ आइज, नाच्दै त बहिनी एउटा। यो चाहिँ फेरि डेन्जर छ, यो खतरा घरकै एकदम डन हो यो चाहिँ, छोटे डन।
घरमा मात्रै डढ्ने, स्कुलमा त फेरि बिरालो नि यो त।
छोटा डन हो यो चाहिँ फेरि घरमा चाहिँ फेरि खतरा बोल्छ, स्कुलमा चाहिँ साइलेन्ट। फेरि हाम्रो एन्जल जस्तै, हाम्रो एन्जल पनि घरमा डन, स्कुलमा साइलेन्ट।
स्कुलको त बिरालो।
स्कुलको बिरालो, यो पनि स्कुलको बिरालो। यहाँ आइज युनिसा, यहाँ आइज,
मेरो प्यारी बहिनीको टिभी भ्लग बनाएर
यहाँ आइज, म तँलाई पापा किनिदिन्छु एकछिनमा। यहाँ आइज त, यहाँ आइज, तँलाई बिस्कुट किनिदिन्छु एकछिनमा म। आउने त ल्याङ ल्याङ गर्नु थालिहाल्यो फेरि यो।
यसलाई के भात छ?
ए
अनि भात खाइहाल्नु।
यता बामे सर्न पो थाल्यो त नि।
अमिताभ पनि खाइसकेन, अब भात खाने। अब म भात खाने लुगा आइदिनु, लुगा
स्कुलबाट आउने त पुरै यत्रो ठुलो भइसक्यो, बुइनी बामे बुइनी उठेर हिँड्न थालिसक्यो।
बुझ्दै उठ्नु आइदिनु, लुगा खुलिन्छ।
सो गाइस त्यही हो। अनि भ्लग के कस्तो लाग्दैछ अनि लाइक कमेन्ट सेयर गरिदिइराख्नु होला।
ल छिटो आइदिनु, दिदीले खाइदिनु।
अनि खासै कहीँ हिँड्न नि पाएको छैन अहिले, कहीँ हिँडेको पनि छैन होइन। अब कहीँ हिँडेछ भने एकदम राम्रो राम्रो भ्लग आउनेछ है। जस माया देखाइदिइराख्नु होला, हजुरले माया देखाइदिइराख्नु भएको छ। अनि सो एउटा कुरा भन्न चाहन्छु हजुरहरूलाई, अनि जस्तो क्वालिटी बढाएर हेर्नु अनि त्यो क्वालिटी नबढाएर हेर्दा अलिक कस्तो कस्तो आउँछ नि त होइन। जस्तो क्वालिटी एकदम थिचेर त्यो यसमा क्वालिटी बढाएर हेर्नु न, जे राम्रो आइहाल्छ होइन। जे होस्। अनि कुखुरा नि गयो राम्रो भएको छ। ए तर सानो सानो रहेछ यिनीहरू त। यो माइजहरूकै कुखुरा होइन?
हो त
ए चल्ला सानो सानो, यो चाहिँ अलिक ठुल्ठुलो भइसकेछ। सो त्यही हो गाइस। अनि दिनभरि कहीँ डुलिएको पनि छैन, यसो माथि गाविसतिर गयो एकछिन हावा खाइयो आइयो, त्यही एकछिन बसिरहने भइएन। त्यहाँ काम त एकछिन होइन, अब गोल खेल्न जानुपर्ने छ अहिले। अनि ब्लगर प्लस भलिबल लभर पनि हो क्या। अनि भलिबल खेल्न जान्छु अहिले एकछिनमा। अब लगभग अहिले 3:30 भयो, अनि 3:30 भयो, अब लगभग 4-5 बजीतिर म जान्छु भलिबल खेल्नु है।
खानु पर्छ, भोक लाग्यो
हाम्रो माई चाहिँ त्यहाँ हाँस्दै बसिराख्नु भन्दै। जेस मकै चाहिँ राम्रो पलाएछ नि, अझै छ कि माई चाहिँ सक्यो मकै? ए हाम्रो जेठी माइजू कान्छी माइजू,
सासु बुहारी भएको नि त अनि पो हुन्छ।
सासु बुहारी दुईजना। म चाहिँ जेठी माइजू कान्छी माइजू भनेर बोलाउँछु क्या। म फेरि सबैलाई मामा क्या। अब त्यो अब जुन मेन मामा हुन्छ नि त्यो मामाको जन्मेको छोरा छोरी नाति पनाति सब मामा। अब सबैजनाले त्यो पाहाडमा त्यो सबैलाई मामा भन्ने बानी भएर सबलाई मामा, बाउलाई नि मामा, छोरालाई पनि मामा, अब छोराको छोरालाई नि मामा, सबैलाई मामा भन्ने बानी भयो क्या त्यो पहिलेदेखि नै। अनि सबैलाई मामा।
बस्नेत भन्ने जति सबै मामा क्या।
नभए मेरो दाजु पर्छ त होइन माइजू?
दाजु
दाजु भाउजू। तर के भन्नु माइजू भनियो पहिलेदेखि नै मामा माइजू।
भान्जा दाजु, भान्जा दाजु भन्छन् है, दाजु भन्नाले भान्जा दाजु भन्छन्, तर अब मावली भएर ठिकै।
त्यो त पहिलेदेखि अब मामा माइजू सबैलाई भनिरहेको, पाहाडतिर पनि टाकटुकले दाजु भाउजू पनि सबैलाई मामा माइजू। ए
त्यहाँ भोक लाग्यो भन्दैन त्यहाँ।
यहाँ आइज भोक लाग्यो भनेर तँलाई खाना दिन्छ। यहाँ आइज,
कहाँ त खाना दिने दादाले जा त
यहाँ आइज त युनिसा।
दाल भात।
यो निसाले।
सो गाइस अब चाहिँ भ्लग चाहिँ आज चाहिँ यतातिरै हिँड्नुहुन्छ जस्तो लाग्यो, किन कहीँ गइएको थिएन नि त, दिनभरि बसिरहेको छ, भ्लग बनाउनु राम्ररी पाइएन। सो अब आजको भ्लग चाहिँ त्यतिर इन्ड हुन्छ भन्दैछु म है। कस्तो गरे जस्तो भयो, सास बढेर म त मर्छु कि के हो अरे। अनि सो त्यही हो। अनि अब गोल खेल्न जानुपर्ने छ। अनि आजको भ्लग चाहिँ यति एन्ड गराइन्छु है। अनि के कस्तो लाग्यो अनि लाइक कमेन्ट सेयर एकदम राम्रो सब्सक्राइब गरिदिनु है। राम्रो सब्सक्राइब त के हो, सब्सक्राइब त्यही लेखेको हुन्छ, एउटा ड्याङ्ग थिचेर गरिदिएको भइगयो नि, किन यति धेरै। सो त्यही हो। अनि मैले अघि भने नि त्यो भिडियो क्वालिटी बढाएर हेर्नु भनेर, अनि त्यसमा राम्रो भइहाल्छ। अनि सो त्यही हो। अनि आजको भ्लग यतितिर एन्ड गर्न चाहन्छु। हस् त, बाई बाई गाइज।